आशा भोसलेको स्वरमा रहेको यो गीत।
गैरी खेतको शिरै हाल्यो।
यसको केही लाइन धेरैले गलत गाउँछ,
बर्खायाउको करौँतीले।
तर खासमा हुनुपर्ने वर्षा यामको दरौँदीले हो।
वर्षायामको दरौँदीले।
अब तपाईँ दरौँदी भनेको के हो भन्नुहोला। यो गोर्खा जिल्लामा रहेको खोलाको नाम हो, जुन पछि गएर मर्स्याङ्दी नदीमा मिसिन्छ। दरौदी नजिकै एउटा गैरी खेत छ, जसलाई बर्खायाममा बढ्दाखेरि दरौदी खोलाले काट्न थालेको छ, वा भनौँ शिरबाट बगाउन थालेको छ। यही कुरालाई शिर हान्यो भन्दै गीतकार यादव खरेल मायामा पर्न थालेकी प्रेमीको एउटा कथा भन्ने ठाउँ बनाउँछ। गीतकी पात्रको आशय छ, जसरी दरौदी खोलाले गैरी खेतको शिर हानेको छ, अर्थात् काटेर भत्काउँदैछ, त्यसरी नै मलाई प्रेमले काट्दैछ।
गैरी खेतको शिरै हान्यो वर्षायामको दरौँदीले।
गीतमा यसपछिको लाइनमा कसरी काट्दैछ भनेर भन्न गीतकार नौनी घिउ र करौतीको बिम्ब ल्याउँछ। गीतकी पात्र युवती प्रेमीलाई भेट्नुभन्दा पहिला आफ्नो मन नौनी घिउ जस्तो थियो भनेर बताउँछिन्। उसलाई भेटेपछि अर्थात् उसको रूप देखेपछि उनको मन पहिला जस्तो रहन्न। आफ्नो मनलाई प्रेमीको अति राम्रो रूपले भत्काएको अर्थात् चिरा पारेको भन्दै उनी गाउँछिन्।
हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करौँतीले।
यो बाहेक गीतको अर्को लाइनलाई पनि धेरैले बिगारेर गाउँछन्। त्यहाँ धेरैले चिरा पर्यो भनेर गाएको सुनिन्छ,
चिरा पर्यो,
तर खासमा चिरा पार्यो हुनुपर्ने हो। चिरा पर्नु र चिरा पार्नु धेरैलाई उस्तै त हो नि भन्ने लाग्ला, तर यसमा फरक छ। चिरा पर्यो भने त्यो कसैले केही नगरी आफै परेको हुन्छ, तर चिरा पार्न भने कसैले केही गरेको हुनुपर्छ। जसरी यो गीतमा युवतीको मन आफै चिरा परेको होइन, युवकको रूपले चिरा पारेको हो।
चिरा पार्यो।
प्रेमपिण्ड फिल्मको लागि सम्बुद्ध बास्कोटाको सङ्गीतमा आशा भोसलेले गाएको यो गीत जस्तै धेरै नेपाली गीत अनेक गैर नेपाली भाषी गायक गायिकाले गाएका छन्। उनीहरूले गाउँदा भाषागत रूपमा केही गल्ती हुनु स्वाभाविकै हो, तर नेपाली भाषीहरूले नै पनि कभर भर्जन गाउँदा ती गल्ती दोहोरिनु अनि कतिपय उनीहरूले नबिगारेको ठाउँमा पनि गल्ती हुनु चाहिँ राम्रो होइन। कम्तीमा गीतलाई रिमेक गर्ने बेला वा स्टेजमा गाउने बेला शब्दलाई खोज्न थोरै मिहिनेत गरिदिए यस्ता गल्ती कम हुने थिए। तपाईँलाई यस्ता धेरै बिगारिने गरेका गीत अरू कुन लाग्छन् कमेन्ट गर्नुहोला अनि यो भिडियो सकेसम्म धेरैतिर सेयर गर्नुहोला अनि फेरि एकपल्ट सुन्नुहोला।